नेपालका शक्तिशाली प्रधानमन्त्री बालेनको कामले विश्व नै चकित। 5 वर्षमा अरूले नगरेको काम एक महिनामा सके। युवा नेतृत्वको प्रतीकका रूपमा उदाएका बालेन्द्र शाह बालेनले सरकारको नेतृत्व सम्हालेको एक महिनामा नै नेपाली राजनीतिमा नयाँ ऊर्जा, नयाँ शैली र परिवर्तनको सङ्केत देखाएका छन्। चैत्र 13 गते रामनवमीका दिन शुभ अवसरमा पदभार ग्रहण गरेका प्रधानमन्त्री शाहले आफ्नो कार्यकालको सुरुवात नै परम्परागत शैलीभन्दा फरक ढङ्गबाट गर्दै देशलाई स्पष्ट सन्देश दिएका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा वैदिक, सनातन र बौद्ध परम्पराको संयोजन प्रस्तुत गरिनु नेपालको बहुसांस्कृतिक पहिचान र धार्मिक सहिष्णुताको सशक्त उदाहरण बनेको थियो। शपथ ग्रहणपछि आफ्नी सानी छोरीलाई मञ्चमै काखमा लिएको दृश्यले उनको मानवीय र संवेदनशील पक्षलाई उजागर गरेको थियो, जसले आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्यो। 36 वर्षको उमेरमा देशको नेतृत्व सम्हाल्दै उनले नेपाली राजनीतिमा युवा पुस्ताको सहभागिता र परिवर्तनको चाहनालाई मूर्त रूप दिएका छन्। पदभार ग्रहण गर्नु अघि नै सबै मन्त्रालयका सचिवहरूसँग सुधारका योजना माग्नु र प्रधानमन्त्री कार्यालयलाई थप प्रभावकारी बनाउने तयारीले उनी नतिजामुखी प्रशासनतर्फ उन्मुख रहेको स्पष्ट सङ्केत दिएको छ। सरकार गठनको पहिलो दिनमै मन्त्रिपरिषद बैठक मार्फत 100 दिनका कार्ययोजना सार्वजनिक गरिनु सरकारको स्पष्ट दृष्टि र कार्यदिशा प्रस्तुत गर्ने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। प्रशासनिक सुधार, सामाजिक न्याय, सेवा प्रवाह र सुशासनलाई केन्द्रमा राखेर बनाएका यी योजनाले सरकारी संयन्त्रलाई थप सक्रिय बनाएको छ। सरकारले सार्वजनिक प्रशासनलाई अनुशासित र व्यवस्थित बनाउन विभिन्न कदमहरू अगाडि बढाएको छ। मन्त्रालयहरूलाई कार्ययोजना बनाउन लगाउने, फाइल प्रणालीलाई छिटो बनाउने र खर्च नियन्त्रणका उपायहरू अवलम्बन गर्ने जस्ता पहलहरूले सुशासनको सन्देश दिएका छन्। यसैबीच सार्वजनिक रूपमा उठेका विषयहरूमा सरकारको छिटो प्रतिक्रिया र सुधारको प्रयासले नागरिकमा सकारात्मक धारणा बनाएको छ। यातायात व्यवस्था कार्यालय र मालपोत कार्यालय जस्ता सेवामुखी निकायहरूमा बिचौलिया नियन्त्रणका लागि गरिएका कदमहरूलाई सुशासनतर्फको महत्त्वपूर्ण प्रयासका रूपमा लिएको छ। सरकारले स्वास्थ्य क्षेत्रमा पनि महत्त्वपूर्ण निर्णय लिँदै सबै अस्पतालमा 10% बेड निशुल्क उपलब्ध गराउने व्यवस्था लागू गरेको छ, जसले विपन्न नागरिकलाई राहत पुग्ने अपेक्षा गरिएको छ। त्यसैगरी सरकारी जमिन अतिक्रमण हटाउने अभियान मार्फत सार्वजनिक सम्पत्तिको संरक्षणमा सरकार सक्रिय देखिएको छ। फेवातालदेखि काठमाडौँसम्म फैलिएको यो अभियानले दीर्घकालीन व्यवस्थापनतर्फ सकारात्मक सङ्केत दिइरहेको छ। प्रधानमन्त्री शाहले मुख्यमन्त्री, सांसद तथा कर्मचारीहरूसँग प्रत्यक्ष छलफल गरी सुझाव सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिइरहेका छन्। सबै पक्षका गुनासा र योजना सुन्दै जनमुखी काम गर्ने प्रतिबद्धता जनाउनु उनको समावेशी नेतृत्व शैलीको उदाहरण बनेको छ। यस एक महिनामा सरकारको सबैभन्दा ठूलो उपलब्धि ऊर्जाशील उपस्थिति र कार्यशैलीमा देखिएको परिवर्तन हो। सिंहदरबारमा नयाँ कार्य संस्कृति स्थापना गर्ने प्रयास, निर्णय लिन सक्ने क्षमता र पुरानो ढर्रा तोड्ने साहसले जनतामा आशा जगाएको छ। लामो समयदेखि निराश बनेका नागरिकमा अब परिवर्तन सम्भव छ भन्ने विश्वास पुनर्जीवित हुन थालेको छ। सुशासन, पारदर्शिता र परिणाममुखी कामतर्फ उन्मुख सरकारका यी प्रारम्भिक कदमले बालेन्द्र शाहलाई परिवर्तनको सङ्केतका रूपमा स्थापित गरिसकेका छन्। समग्रमा बालेन शाहको नेतृत्वमा सुरु भएको यो नयाँ यात्रा परम्परागत राजनीतिक शैलीलाई चुनौती दिँदै नयाँ युगको आधार निर्माण गर्ने दिशातर्फ अग्रसर देखिन थालेको छ। त्यसो त बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि नै धेरै परिवर्तनका कामहरू गरिसकेका थिए। फुटपाथ व्यवस्थापनमा निर्मम तरिकाले अगाडि बढ्दा बालेन शाहलाई कतिपयले आलोचना समेत गरेका थिए। तर पनि अहिले काठमाडौँका सडकहरू खुल्ला भएका छन्, जसको कारण हो मेयर बालेन हुँदाखेरिको। काठमाडौँ अहिले सुधारको बाटोमा अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिका मात्र होइन, 77वटा जिल्लामा अहिले सुशासनका धेरै कदमहरू अगाडि बढिसकेका छन्। बालेन जस्तो नेतृत्व नेपालले पाउनु साँच्चै नै गर्वको कुरा हो। बालेन शाह नेपालको प्रधानमन्त्री बनिसकेपछि सुशासनदेखि लिएर हरेक कुराहरूमा राम्रो भइरहेको छ। काठमाडौँको मेयर बन्दाखेरि बालेन शाहले धेरै परिवर्तनहरू गरेका थिए। सुकुम्बासी समस्या त्यही बेला नै उनले पहिलो प्राथमिकतामा राखेका थिए र अहिले जुन तरिकाले सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ, यो मेयर हुँदाखेरि नै उनले सोचेको पहिलो कदम थियो।